बिल्डिङ थियो नि त, त्रिभुवनको बिल्डिङ थिएन त। त्यही भनेको कति वर्ष
त्यो यता बिलियर्ड के अरे त्यो रुममा के
यहाँनिर छ अहिले। यो हरियो भएको यो एरियामा चाहिँ 32 रोपनी हामीले नेपाली सेनालाई हस्तान्तरण गरे, अघि नै मैले भनिहालेँ। हामीले यो शहीद उद्यान र के भन्ने एउटा विकास समिति छ, यो काम त नगरपालिकाले गर्ने काम हो।
राम्रोसँग हाम्रो उसबाट पनि, किन भोलि त्यहाँ भएको सबै तपाईँलाई आउँछ, यहाँ हामीलाई आउँछ, होइन?
सदन भनेको अहिले हामी बसेको भवन यही हो। यो त्रिभुवन सदन जुन 58 जेठ 19 मा जुन दुर्घटना भयो त्यति बेला 65 सालमा सङ्ग्रहालय प्रदर्शनको लागि यो तयार गरियो। अहिले यसमा केही पोर्सनहरू पुनर्निर्माण भइसकेको छ। मन्त्रीज्यूको अहिले सवारी त्यहाँ छ। त्यहाँभित्र भएको यो वाइल्ड लाइफको अवस्था, यो जनावरहरूको छालाहरूको अवस्था यस्तो हजुरको। यो चाहिँ राजा त्रिभुवनको यहाँ खेती गर्ने टेनिस कोर्ट भन्छ। अहिले डाइरेक्टर साहबले भन्नुभयो पुरातत्व विभाग सर्नको लागि भनेर यही एरियामा जग्गा माग भएको हो। त्यो एक्ज्याक्टली त्यो असार 15 आउने, हिलो खेल्ने, धान रोपाइँ गरेर दही सुक्खा खाने असार 15 को चाहिँ प्रोग्राम गर्ने। यो चाहिँ उहाँको रेसियो एउटा भवन छ। यो त्रिभुवनको स्विमिङ पुल भनेर यो अहिले पनि बाँकी छ। यो क्याबिलरीलाई दिएर बाँकी भएको कार्पेन्टरहरूको यो गाई गोठ थियो हजुर, यसमा पनि अहिले क्याबलरी आइसक्यो एकैछिन। यो क्याबलरीको यो कुनामा हजुरको एउटा यो चाहिँ अलिकति हिस्टोरिकल कुरा हो। यहाँ दुईवटा बायोग्यासको चाहिँ अल्टरनेट इनर्जीको पाइलट प्रोजेक्ट छ। यो बग्गीलाई एक्ज्याक्टली एकदम राम्रोसँग छ।
तपाईँहरूले
मैले यो गाडी इन्जिनियरिङ क्याम्पस के छ त्यो थापनीले बनाउनु भनेर लिएर गएको। एउटा कुरा सफ्टवेयर करप्ट भयो भने अहिले राष्ट्रपतिजीको जुन गाडी चढ्नुभयो नि त्यो गाडीको सफ्टवेयर यस्तो सफ्टवेयर सिमिलर राजनको बेबी कारहरू, दिपेन्द्र, श्रुति र हेमीराजनको बेबी कार, यो पेट्रोल कारहरू, यो पनि ज्ञानेन्द्र अधिराजको उहाँको नामको गाडीहरू। त्यो अनुसार
त्यति बेला तपाईँले नयाँ हेरिटेज बनाइदिनुहुन्छ, नत्र भने यहाँ अब धेरै आयो।
हजुरको अब यसमा हामीले गर्न सक्ने कुरा चाहिँ हजुरको के छ भने गर्ने होइन, एउटा पोस्ट लगाएर बाहिरबाट सिक्युरिटी गऱ्यो भने
हामीले राख्ने भने कहाँ हो?
अहिले जाने, अहिले बनाइसक्यो, अहिले जाने हो।
भित्र हेर्नु पर्यो मैले। ठाउँ बनाइसकेको छ।
त्यसमा एउटै कुरा के भयो भने बुलेट प्रुफ त्यसको कन्सेप्ट र डिजाइन मैले लेखेको हो, त्यो इम्प्लिमेन्ट पनि मैले गरेँ। सोकेस चाहिँ बुलेट प्रुफ हुनु हुँदैन भनेर मैले भन्दा भन्दै पनि मैले कन्भिन्स गर्न सकिनँ। कारण के भन्दा त्यो श्रीपेज भनेको त पिरियोडिकल्ली मेन्टेनेन्स गर्ने चिज हो, त्यसलाई सिल गरेर राख्ने चिज होइन।
हो,
बुलेट प्रुफ सोकेसभित्र त्यसलाई सिल गरेर राखेपछि एक वर्ष दुई वर्षको टाइममा त त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ। त्यो बुलेट प्रुफलाई काट्न पनि हुँदैन, फोड्न पनि हुँदैन। त्यति डराउनु पर्दैन हामी, किनभने त्यो त राष्ट्रको धरोहर हो, त्यसलाई जोगाउने भन्ने कुरामा सबैको ध्यान जान्छ।
बुलेट प्रुफ उहाँले अहिले भन्नुभयो भने त्यसरी बुलेट प्रुफमा राख्नु हुँदैन थियो, किनभने एक्सेल किसिमको जति पनि ज्वेलरी सेवेलरी मेटेरियल्सहरू छ बुलेट प्रुफमा राखेर त्यसलाई गर्यो भने त्यसको चाहिँ नि साइनिङनेस चाहिँ जाने र त्यो चाहिँ बिस्तारै डिके हुँदै जान्छ। र उहाँले भने जस्तो अब त्यो टाइमै निकाल्न सकिँदैन त्यो, र आफूलाई इमर्जेन्सी उसो एक्सेस मात्रै छ त्यो हुँदैन भनेर चाहिँ सुरुदेखि नै भनिएको हो। र अर्को कुरो त्यति ठुलो चाहिँ डर पनि छैन,
पुरै हुँदैन, त्यही त
त्यो ठुलो डराउनु पर्ने स्थिति छैन।
बढाउनु केही स्थिति छैन, किन ह्युएन क्राई भएको हो त्यो कुरो चाहिँ बुझ्न सकेको छैन।
त्यति कम्प्लिकेटेड भएर होइन, जुन बेसिक कुराहरू पनि गर्दै समेट्नुपर्ने थियो, पछि यसलाई कम्प्लिकेटेड बनायो।
गर्दा गर्दै यति समय आयो।
र यसको पछाडिको समस्या भनेको सहकार्य चाहिँ हाम्रो कन्टेक्स्टमा अप्ठ्यारो छ, सहकार्य चाहिँ गाह्रो छ, एकभन्दा बढी एजेन्सीको बिचमा कोअर्डिनेसनै नहुने त्यसको मात्रै समस्या छ। र रोहितजीले भन्नुभएको कुरोमा चाहिँ म पनि सहमत छु। यो बुलेट प्रुफ भनेर ठुलो शब्द प्रयोग गरिन्छ, तर त्यसले ल्याउने इम्प्लिकेसन्सहरूमा सचेत हुँदैनौँ। त्यसमा मेटल र स्टोन मात्रै होइन, अर्ग्यानिक प्वाखहरू पनि छन्। त्यो चाहिँ बन्द भयो भनेदेखि त्यो त डिके भएर जान्छ, त्यसलाई पनि रेगुलर मेन्टेन गर्नुपर्छ।
त्यही त।
त्यस कारण त्यसलाई इम्प्रुभ गरेर अलिकति डिटर्मिनेसनको साथमा जाने हो भने।
हुन्छ।
यहाँ बसेर 20-30 जना बसेर आफ्नो आफ्नो आइडिया मलफल गरेर मलाई जहाँसम्म लाग्छ यो एउटा देशको 300 वर्षलाई असर पार्ने कुनै पनि निर्णय गर्न सकिँदैन कि यस्तो भोलि पनि मुखबाट निस्कियो जुन कुरो पुरा गर्न सकिँदैन। यस्तो पनि कुनै काम नबनोस् जसले गर्दा भोलिका नाति पनाति हाम्रो सन्तानले हामीलाई सराप हुन्छ।
यस्तो पनि नहोस्, 100 वर्षसम्म केही नभइकन पनि नबसोस्।
हुनाले यो यसलाई म त मन्त्रीजीलाई अब डाक्टर साहबले बोलाउनु भयो, म त हाम्रो महानिर्देशकज्यूलाई मन्त्रीज्यूसँग के अनुरोध गर्न चाहन्छु भने विभागले एउटा विशेषज्ञहरूको टोली गठन गरोस्।
यस यस ठिक छ।
ती टोलीले आफ्नो आफ्नो मिटिङ गर्छ, आफ्नो आफ्नो मिटिङ गर्छ, ती सबैको मिटिङको चाहिँ निर्णयलाई एक ठाउँमा लिएर आएर अनि अर्को एउटा हाई पावर कमिटी मिटिङमा सबैले आफ्नो आफ्नो डिफेन्ड गर्छन् र त्यसपछि मात्रै यो सम्पूर्ण व्यक्तिको जिम्मेवारीमा हुन्छ।
ल, हाम्रो नारायणहिटी दरबार सङ्ग्रहालय स्थापना भएको समय करिब 9-10 वर्ष हुन लागिसक्यो। त्यसलाई त्यो स्थापना भए पछाडि अझ जुन रूपमा यसलाई हामी अगाडि लैजानु पर्ने हो त्यो गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गराउने कुराको सन्दर्भमा सिरपेजलाई डिस्प्ले गर्ने लगायतका अरू कामहरूका सन्दर्भमा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्। यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरेको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो अनुभव, मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनको आधारमा यहाँका कामहरू, यसको परियोजना अनुसारको काम र यसको व्यवस्थापन र सञ्चालन हुन्छ। यसको सन्दर्भमा पनि हामी उच्च स्तरमा छलफल गर्छौँ र कसरी यसको संरक्षण पनि गर्नुपर्नेछ, सुरक्षा पनि गर्नुपर्नेछ, यसको ऐतिहासिकता मर्न पनि दिनुहुने छैन। दुइटै कुरालाई चाहिँ संयोजन गरेर हामी यसलाई त्यही कामका लागि एउटा समिति बनाएर अध्ययन गरेर त्यसको रिपोर्टको आधारमा हामी काम गर्छौँ।
ब्यारेक हट्छ।
म यति मात्रै भन्न चाहन्छु, यो नारायणहिटीको ऐतिहासिकता अलिकति पनि एक रौँ पनि मर्न दिँदैन। मैले चाहिँ एउटा समिति बनाएर त्यो समितिलाई समय कति दिइन्छ, त्यो समितिले बिचमै पनि रिपोर्ट दिएर हामी बिचमै रिपोर्ट त्यसको मात्रै दिँदाखेरि हामी बिचमै पनि गर्न सक्छौँ, नत्र भने 3 महिनाभित्रमा हामी सबै काम गर्न सक्छौँ।
हलो कहाँ अड्क्या रहेछ यो सिरपेच सार्वजनिक नगर्ने कुरोमा चाहिँ?
होइन, अब समन्वय
ए अनि समिति कहिले गठन हुन्छ?
आज र भोलि।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।